यो तस्बिरलाई एकचोटि हेर्नुहोस् त दर्शकवृन्द। हो, हिजै मात्र जहाज दुर्घटनामा मृत्युवरण गरेका अनि सधैँका लागि कहिले नफर्किने गरी अस्ताएका को पाइलट हुन् सुसान्त कटुवाल। परिवारका एक्ला छोरा थिए सुसान्त। पढेर क्याप्टन बन्ने सपना देखेका थिए सुसान्तले। परिवारको ठुलो सपना थियो। परिवारको सपना पुरा गर्न नपाउँदै उनी सधैँका लागि अस्ताएका छन्। परिवारलाई छोरा क्याप्टेन भएको सपना हेर्नु थियो अनि खुल्ला आकाशमा जहाज उडेको त्यो देख्नु थियो, तर त्यो सपना अब कहिले पनि पुरा नहुने गरी विलय भएको छ। परिवारको सपना पुरा गर्ने उनको उद्देश्य अब कहिले पनि फर्केर आउने छैन। हो दर्शकवृन्द, यति बेला ती आमा बुबा विक्षिप्त छन् जो सुसान्त कटुवाल सधैँका लागि अस्ताएका छन्। पाइलट बन्ने सपना उनको सधैँका लागि अस्ताएको छ। दर्शकवृन्द, लामो समयसम्म दक्षिण अफ्रिकामा पढेर नेपाल फर्किएका सुसान्त 2 वर्ष अगाडि मात्रै सौर्य एयरलाइन्सको पाइलटको रूपमा उनी कार्यरत भएका थिए। परिवारको कैयौँ जिम्मेवारी थियो सुसान्तको हातमा अनि ती परिवारमा सुसान्तमाथि कैयौँ जिम्मेवारी थियो, तर त्यो जिम्मेवारी अब कहिले पुरा नहुने भएको छ। अनि आमा बुबाको कहिले नमेटिने घाउ लागेको छ, जीवनभरका लागि यो कालो दाग बसेको छ। आफ्नो छोराको भविष्य बनाउनका लागि कैयौँ दुःख गरे होला, कैयौँ पसिना बगाए होला, तर सुसान्तले आफ्नो सपना, आफ्नो परिवारको सपना पुरा गर्न नपाउँदै सधैँका लागि खुल्ला आकाशमा अब विलय भएका छन्। क्याप्टेन बनेर परिवारको अर्को सपना घरमा बुहारी भित्राउने थियो परिवारको, तर त्यो पनि सपना पुरा हुन सकेन दर्शकवृन्द। हो, उनी सधैँका लागि यति बेला विलय भएका छन्। को पाइलट बनी सकेका उनी पाइलट बन्नका लागि धेरै समय बाँकी थिएन। सुसान्त कटुवाल, जो युवा अवस्थाकै सुसान्त अब कहिले पनि फर्केर आउँदैनन्। उनी सधैँका लागि अब अस्ताएका छन्। जीवनमा मान्छेले सोचे जस्तो कहाँ हुँदो रहेछ र दर्शकवृन्द, अनि मान्छेको भविष्य कहाँ देखेर देखिँदो रहेछ र दर्शकवृन्द। हो, यस्तै भएको छ सुसान्तको परिवारमा। आज एक्लो छोरा भएका सुसान्त अब बुवा आमाको सधैँको घिडघिडे उनी अब कहिले पनि हुँदैनन्, किनकि उनको अब एउटा तस्बिर मात्र बाँकी रहेको छ। हो, हिजै मात्र घटेको यो घटनाले आज देशैलाई रुवाएको छ। सौर्य एयरलाइन्सको विमान काठमाडौँबाट पोखराका लागि हिजो 11 बजे छुटेको थियो। त्यहाँ रहेका चालक सहितका 19 जना मध्ये 18 जनाको मृत्यु भएको थियो। एकजना पाइलट बाँचेका थिए। उनको यति बेला उपचार भइरहेको छ र केही बेर अगाडि सामाजिक सञ्जालमा उनले दिएको प्रतिक्रिया अनुसार उनले जब आफूले कुदाएको विमान नियन्त्रण गर्दा गर्दै एकाएक खसेको, त्यसपछि आफूलाई कुनै थाहा नभएको जानकारी प्राप्त भएको छ र अहिले उनको उपचार भइरहेको छ भने दिवंगतप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सुसान्तसँगै अरूको मृत्यु भएको छ, सबैप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर धिमाल चोक। Phone number 9851275627, 9746279760।